बेनी नगरपालिका 5 डम्बरामा बहुमूल्य बुद्धचित्त मालाका बिरुवा रोपन गरिएको हो। म्याग्दीको सदरमुकाममा Lions Club of Beni Peace सिटीले शनिबार सुन्दर डम्बर टोल सुधार समितिसँग सहकार्य गरी शिव मन्दिरको गुठी आसपासको क्षेत्रमा 35वटा बुद्धचित्त बिरुवा रोपन गरेको हो। बुद्ध धर्मावलम्बीहरू जप गर्दा प्रयोग गरिने पवित्र माला 108वटा दानालाई उनेर माला बनाइने गरिन्छ। बुद्धचित्तको मालाबाट जप, ध्यान र मन्त्रोच्चारण गर्दा चिताएको पुग्ने, सिद्धि प्राप्त हुने र अन्जानमा गरेको पाप काटिने र मृत्युपछि पनि देवलोक प्राप्त हुने विश्वास रहिआएको छ। अहिलेसम्म काभ्रे जिल्लाको तिमाल क्षेत्रका 10 गाविस र तिमालसँग सीमा जोडिएको रामेछापका 3 गाविसमा मात्र बुद्धचित्त फल्ने विश्वास गरिन्छ। काभ्रेकै तिमाल क्षेत्र बाहेकका गाविसमा बुद्धचित्त माला फलेको पाइएको छैन। तर केही वर्ष यता बुद्धचित्तको कारोबार अस्वाभाविक र लोभलाग्दो रूपमा वृद्धि भएपछि अन्य ठाउँ र जिल्लाका कृषकहरू समेत बुद्धचित्तको बिरुवा रोपनमा लागेका हुन्। यद्यपि अहिलेसम्म तिमाल क्षेत्र बाहेक अन्यत्र यो फल फलेको जानकारी भने आएको छैन। समुद्री सतहबाट 400 देखि 2500 मिटरसम्म लगाउन सकिने बुद्धचित्त मालाका लागि म्याग्दी जिल्लाको जमिन तथा माटो समेत उपयुक्त रहेको विश्वासमा बिरुवा रोपिएको हो। बुद्धचित्तको बिरुवा लगाएको वर्षमा 2 पटक फल दिन्छ। चैत वैशाख साउन भदौमा 2 पटक फुल्ने र असार साउन र असोज कार्तिकमा पाक्ने गर्दछ। एउटै रुखबाट लखपति बन्न सकिने भएकोले रोपिएका बिरुवाको संरक्षण गर्न डमरावासीले संरक्षण समिति समेत बनाएको सुन्दर डमरा टोल सुधार समितिका कृष्णबहादुर बानियाले बताउनुभयो।
बुद्धचित्तको चाहिँ 3-4 वर्ष पछाडि यो बिरुवाले राम्रो संरक्षण पाएर हुर्कियो भने यो समाजको एउटा दिगो आम्दानीको स्रोत बनेर यसले समाज विकासमा ठुलो टेवा दिने भन्ने चाहिँ जुन कार्यक्रम भयो, त्यही अभिलाषा र आशा बोकेर नै हामीले उत्साहित भएर यो कार्यक्रम।
अब के गर्छ समुदाय?
अब हामीले समुदायले चाहिँ तपाईँको चाहिँ यसलाई तारबार लगाउने, नियमित रूपमा खडेरी परेको बेलामा पानी हाल्ने, झारसार उम्रेकोलाई त्यसलाई गोड्ने र त्यसलाई चाहिँ कतै चोरी भयो कि भनेर चाहिँ निगरानी गर्ने काम सदैव चाहिँ हामीले चाहिँ र यसलाई ठाउँ क्षेत्र हेरेर आवश्यकता अनुसार विस्तार गर्ने र यसलाई यसको प्रभाव राम्रो प्रभावकारिता देखियो भने भोलि चाहिँ यो जिल्लामा नै यसको व्यापकता बढ्न सक्ने, हाम्रो चाहिँ यो पहिलो पाइलाले भोलि जिल्लामा नै यसको प्रभाव पर्न सक्ने, मान्छेहरू उत्साहित हुने देख्छौँ।
विस्तार पनि हुन्छ
नेपालमा उत्पादन भएका बुद्धचित्त कम दाना र मालाहरू चीन, Japan, Vietnam, Thailand, Korea, Bharat, America, Burma लगायतका देशमा निर्यात हुने गर्दछ। म्याग्दी जिल्लाको तल्लो क्षेत्रमा रातो माटो भएकोले पनि बेनी नगरपालिकाका साथै जिल्लाका धेरै क्षेत्रमा यसको सम्भावना रहेको विश्वासमा बिरुवा रोपिएको हो। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।